नमस्कार सेवारो। आज हामी मौलिक टेलिभिजनको मौलिक बहसमा छौँ। आजको हाम्रो पाहुना हुनुहुन्छ, आजको हाम्रो अतिथि हुनुहुन्छ। उहाँको पुर्ख्यौली थाक्थलो ताप्लेजुङको दोखु, उहाँको पुर्ख्यौली थाक्थलो। उहाँ चाहिँ बुवा इन्डियन आर्मी भएको हुनाले उहाँको जन्म चाहिँ इन्डियाको देहरादुनमा। उहाँको केही प्राइमरी शिक्षाहरू पनि देहरादुनमै भएको थियो र पछाडि उहाँहरू देहरादुनबाट चाहिँ आफ्नो पुर्ख्यौली थाक्थलो ताप्लेजुङमा आएर उहाँले आफ्नो शिक्षालाई निरन्तर दिनुभयो। शिक्षालाई निरन्तर दिँदै जाँदाखेरि उहाँ चाहिँ याक्थुम लिम्बूहरूको भाषा संस्कार संस्कृतिप्रति उहाँ एकदमै चाहिँ लागि पर्नुहुने हुनुहुन्थ्यो। त्यो भएको हुनाले उहाँ चाहिँ भाषा शिक्षकको रूपमा इन्डियाको सिक्किममा गएर उहाँले लामो समयसम्म त्यहाँका याक्थुम्बाहरूलाई चाहिँ भाषा सम्बन्धी उहाँको त्यहाँको चाहिँ टिचरै भएर शिक्षकै रूपमा भएर काम गर्नुभयो। उहाँको 22 वर्षसम्म इन्डियाको याक्थुमहरूलाई चाहिँ उहाँले भाषालाई सिकाउनु भयो र अहिले उहाँ रिटायर हुनुभएको छ र अहिले स्थायी रूपमा बसोबास उहाँको अहिले चाहिँ स्थायी रूपमा बसोबास झापाको बालोबारीमा अहिले चाहिँ स्थायी रूपमा बसोबास गरिरहनु भएको छ। उहाँ आजका हाम्रा पाहुना, आजका हाम्रा चाहिँ अतिथि तुतु तुम्याङ, भाषा लिम्बू भाषा साहित्य तथा मुन्दुमको अध्येता आदरणीय तुतु तुम्याङ आर.बि. पालुङवा, उहाँलाई चाहिँ टाइटल, उहाँको टाइटल पनि छ याक्थुङ चुम भनेर उहाँलाई चिनिन्छ। विशेषतः अहिले उहाँ चाहिँ युमा साम्यो महासभा पहिला एउटा थियो युमा साम्यो, उहाँको त्यो युमा साम्योको चाहिँ उहाँ केन्द्रीय चाहिँ सल्लाहकार हुनुहुन्छ। उहाँलाई आजको हामी यो बहसमा स्वागत गर्न चाहन्छौँ। स्वागत सेवारो।
सेवारो।
के गर्दै हुनुहुन्छ आरबी सर?
अब बसी बसै छ,
सन्चै हुनुहुन्छ नि?
ठिकै छु अहिले।
हामी तपाईँ समक्ष चाहिँ यो याक्थुम लिम्बूहरूको भाषा संस्कार संस्कृति सम्बन्धी थोरै तपाईँलाई केही जिज्ञासा राख्न गइरहेका छौँ। विषय प्रवेशतिर लागौँ है त।
हुन्छ।
मैले सोध्न चाहेको चाहिँ अहिले अब पाँच ताप्लेजुङवासी तपाईँ पनि, ताप्लेजुङमा अहिले आन्दोलन चलिरहेछ चाहिँ मुकुलुङ भने पनि, सेमुक्तुकोमा भने पनि, पाथिभरा भने पनि यो आन्दोलनको विषयमा के छ तपाईँको धारणा? त्यति मात्रै सोध्ने। तपाईँ एउटा ताप्लेजुङवासी भएको हैसियतले, त्यसमा पनि तपाईँ याक्थुम लिम्बू भएको हैसियतले मैले यो सोध्न चाहेँ, तपाईँको धारणा के छ त? आन्दोलन सही छ या आन्दोलन गलत छ त्यति भनिदिनु।
मेरो विचारमा यसको अलिक प्रक्रिया पुगेको छैन यो आन्दोलनको,
जुन तरिकाले आन्दोलन हुनुपर्ने हो त्यो तरिकाको आन्दोलन भएको छैन होइन?
त्यो अनुसारको भएको छैन।
यसले चाहिँ मुठभेड चाहिँ लिम्बू लिम्बू बिच, याक्थुम लिम्बू बिच चाहिँ मुठभेडको अवस्था सिर्जना भएको देख्छु र अनि तपाईँ यसमा चाहिँ कतिको हुनुहुन्छ, सजग के छ तपाईँको धारणा भनेर तमाम तपाईँ एउटा त्यहाँको बासीको हैसियतले पनि मैले तपाईँलाई यो प्रश्न गरिरहेको छु, अन्यथा नसोच्नु होला।
ल्याउँछ,
त्यहाँ हाम्रै दाजुभाइ छन्, अरू छैनन्। एउटा पक्ष पनि हाम्रै दाजुभाइ छन्, विपक्ष पनि हाम्रै दाजुभाइ छन्।
विपक्ष पनि हाम्रै।
अनि घाटा कसलाई भन्दाखेरि हामीलाई नै हो होइन? अब यो एउटा चाहिँ हाम्रो युट्युब च्यानलको माध्यमद्वारा उहाँहरूलाई तपाईँको सुझाव के छ त भन्ने कुरा मात्रै मेरो।
अब मेरो सुझाव त के हो भने प्रक्रिया पुरा भएको छैन। यो आन्दोलन चाहिँ सुरु गरे साथीहरूले, तर जसरी हुनुपर्ने थियो त्यो भइराखेको छैन।
हजुर,
अब पाथिभरा वास्तवमा भन्ने हो भने लिम्बूहरूको मात्रै पेवा त होइन नि।
भइरहेको
पाथिभरा भनेको त तपाईँको सारा नेपाल मात्रै नभएर अन्तर्राष्ट्रबाट पनि आएर उनीहरूले पनि त पूजा गर्ने उयो हो नि त, स्थल हो नि।
स्थल हो।
अनि लिम्बूले मात्रै गर्ने आज किन बाहुनहरू चुप लागिरहेको छ त? त्यो पाथिभरा त्यहाँ मुकुमलुङमा खबरदार केबल कार लानु हुँदैन भनेर आज बाहुनहरू किन चुपचाप लागेर बसिरहेको छ? यहाँ त लिम्बू मात्रै अगाडि सरेर, लिम्बू मात्रै अगाडि सरेर त यो त सम्भव होला जस्तो मैले देखिनँ। त्यसले गर्दाखेरि यसमा केही कुराहरू कमी कमजोरी छ। लिम्बूले साँच्चै नै आफ्नो पहिलादेखिको हाम्रो सनातनले नै मान्दै ल्याएको हो भन्न खोज्छन् भने त्यहाँ त्यतिखेर जे थियो त्यही मात्रै हुनुपर्छ क्या त्यो परिसरमा। त्यहाँ विष्णुको पनि फोटो राख्ने, कृष्णको पनि राख्ने, फल्गुनन्दको पनि राख्ने, जिजस क्राइस्टको पनि राख्ने, यी यसरी त अनि कहाँ त्यो पाथिभराको। अहिले त मलाई मेरो बाजेहरूले भन्थे, माथि चाहिँ कुहाक लुङ युङ हातो कुहाक भन्थ्यो।
हजुर,
त्यो कुहाकमा त्यो पाथिभरामा जाँदाखेरि कालो खालको एउटा ढुङ्गा थियो अरे।
ठुलो ढुङ्गा
अनि पूजा गर्दाखेरि त्यही ढुङ्गामा बलि चढाउँदा रगतहरू त्यहाँ लाउँथ्यो अरे। त्यो रगतको खोला त्यहाँ आउँदो हुँदैन थियो, सुकेर तल कता निक्लिन्थ्यो अरे। त्यसले गर्दा नै त्यो ढुङ्गालाई चाहिँ ठुलो शक्ति ताग्रा निङमा पुमाङ, अब युमामाङ भने पनि ताग्रा निङमा पुमाङ भने नि एउटै हो। अनि उसको शक्ति रहेछ भनेर पूजाआजा गर्दा त्यहाँ शक्ति पाइन्छ भनेर धेरैले भाकल गर्दै पूजा गर्न जान थालेपछि गर्दा गर्दै गर्दा गर्दै अनि धेरै व्यापक त्यो प्रचार प्रसार भएर गयो। अनि पछि हिन्दू धर्मावलम्बीहरू पनि त्यहाँ जान थाले। जाँदाखेरि चाहिँ लु त्यहाँ पूजा गर्दाखेरि शक्ति पाइँदो रहेछ भनेर पूजा गरे। अनि कहाँ गएको भनेर भन्दा तिनीहरूले लिम्बू भाषाको शब्दहरू उच्चारण गर्नु अलिक अप्ठ्यारो पर्दा त्यो डाँडा पाथी यसो भरेको जस्तो डाँडा छ, त्यसले गर्दा त्यो पाथी भरेको डाँडा जस्तो छ र पाथीभारा भनेर नामाकरण गर्दाखेरि पछि त्यो पाथीभारा भएको हो।
अपभ्रंश भएर पाथिभरा भयो।
अपभ्रंश भएर पाथीभारा भएको।
त्योभन्दा चाहिँ अगाडि के भन्थ्यो त याक्थुङबामा?
सेवालुङ नै हो।
सेवालुङ नै हो,
सेवालुङ मुकुमलुङ यिनै थियो।
नै थियो।
मुकुमलुङ पनि हो, सेवालुङ पनि हो।
अनि सेमुक्तु मुक्तुकोमा भन्छ नि त
त्यो त अब खै पछि बनाएको हो कि साथीहरूले, मैले त अहिलेसम्म खै हामी पनि तङसिङतिर तिन राति तङसिङ पनि बस्छौँ, हेर्छौँ, सुन्छौँ। त्यो सेमुक्ति मुक्तिको भनेर देखेको छुइनँ मैले चाहिँ, सुनेको पनि छुइनँ। लिम्बू भाषा मुक्तु भनेको घुङ्रिङ हो। अनि अब मुक्तु कोकमा भनेको त घुङ्रिङै घुङ्रिङ भएको डाँडा भनेको नि त। अनि त्यहाँ पाथिभरामा कहाँ मुक्तु छ त? छ त त्यहाँ।
होइन। त्यस्तो मैले चाहिँ तपाईँ जस्तै मान्छे भेट्ने क्रममा चाहिँ हाम्रो याक्थुङ शाह भन्ने हाम्रो उहाँसँग भेटघाट भएको थियो र उहाँले चाहिँ यो चाहिँ हर्सन लिपिमै छ है आदङमा भन्थ्यो क्या मलाई।
याक्थुङ साथ चिन्छु म।
त्यो भएर तपाईँ यो चाहिँ प्रमाणितै हुन्छ भनेर उहाँले भन्नुभयो मलाई। अनि तपाईँलाई यो कुराको जानकारी छ कि छैन भनेर मैले मुन्दुमभित्र त्यो हर्सन लिपिभित्र चाहिँ त्यो लिपिबद्ध छ सेमुक्तु मुक्तुकोमा के भन्छ भनेर भन्दै थियो कि म त अब अध्ययन गरेको छुइनँ यो विषयमा।
हर्सन लिपिमा त खै हौ, अब उहाँले कहाँ पाउनुभयो त्यो मैले चाहिँ अहिलेसम्म देखेको पनि छुइनँ। हर्सनले लिम्बू लेख्ने पनि त होइन नि,
अनि त्यो उसले के अरे कलेक्सन गरेको श्रीजङ्गा लिपिमा भन्ने कुरा
उसले कलेक्सन गरेको लिपिमा चाहिँ त्यहाँ थियो भने खै को नि, मलाई त थाहा छैन। मैले पनि धेरैवटा त्यस्तोहरू कलेक्सन चाहिँ गरेँ गर्नु चाहिँ, तर मैले चाहिँ पाएको छुइनँ। जस्तै मैले यसैमा चाहिँ छ त्यो हर्सनले उयो गरेको, यही त हो, यो यिनीहरू त हो। ए यहाँ हर्सनले उयो गरेको लिपिहरू यिनीहरू हुन्। यी यसमा यिनै लिपिहरू छन्। यसमा त्यस्तो सेमुक्ति मुक्तिको ऊ भन्ने त मैले कुनैमा नि अहिलेसम्म देखेको छैन।
होइन, उहाँले त्यसो भन्नुभयो, त्यही भएर मैले तपाईँलाई सोध्न खोजेको। अन्त्यमा अब हामी अन्तिममा छौँ। अब सोध्ने क्रममा कति कुराहरू चाहिँ तपाईँलाई अलिक अस्पष्ट पनि लाग्यो होला, यसको लागि म क्षमा प्रार्थी छु।